हजुर, रक गार्डन कता हो है? नाचगान भने पनि यस्तै हो साथीहरू, हेर्नुहोस् नाचगान गरेर आएको टोलीहरू यता छन् घरि। चढे चरेलीमै कुरकुरे भैँस चढेछ भने यो हो रक गार्डन, यसलाई भन्छ रक गार्डन साथीहरू। हेर्नुहोस् यहाँ।
बुवालाई दोस्रो चिठी मेरो मायालाई।
Okay, welcome back to my channel साथीहरू है। न्यू डे न्यू ब्लग। अब चाहिँ पक्कै पनि आज हाम्रो ब्लग वा हाम्रो चाहिँ यो टुर चाहिँ कहाँसम्म होला भनेको तपाईँलाई थाहा भयो होला साथीहरू। अब चाहिँ आज चाहिँ हामी चाहिँ सर हुँदै कहाँ जान्छौँ भन्दा साथीहरू, हामी चाहिँ अर्घाखाँचीको एकदमै प्रसिद्ध ठाउँ रक गार्डन जलजला साइडतिर चाहिँ हामी जाँदैछौँ साथीहरू। सबै स्टाफहरू मिलेर चाहिँ हामी आज चाहिँ रक गार्डनतिर चाहिँ घुम्न जाने भन्ने गऱ्यौँ साथीहरू। अनि तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा welcome छ साथीहरू, न्यू डे न्यू ब्लग। र आजको यो ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ साथीहरू। र आजको हाम्रो घुमघाम भनेको चाहिँ हामी आज रक गार्डन, अर्घाखाँचीको नाम चलेको ठाउँ रक गार्डन जलजलातिर चाहिँ हामी आज जाँदैछौँ साथीहरू। भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले क्याप्चर गरेको छु साथीहरू। स्टे ट्युन, यो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु साथीहरू। र यस्ता खालको इन्ट्रेस्टिङ भिडियोहरूको नोटिफिकेसन तपाईँलाई आउँछ साथीहरू। बेल आइकनलाई पनि थिच्न नभुल्नु होला।
It's sunset on Friday, I'm stuck on the highway. It's been a while. I'm late to the party. You
र आज हामी रक गार्डनमा गएर हामीले चाहिँ तपाईँहरूलाई सम्पूर्ण त्यहाँको भ्यूहरू, त्यहाँको सम्पूर्ण भनौँ न होइन, रहेका चिजहरू, भ्यूहरू तपाईँलाई हामीले देखाउनेछौँ साथीहरू। सो स्टे ट्युन है। आज हामीले रक गार्डनको बारेमा चाहिँ विस्तृत जानकारीहरू चाहिँ पाउनेछौँ साथीहरू। र हामी चाहिँ अब मालारानी मन्दिर हुँदै हामी जानेछौँ साथीहरू। ल साथीहरू हेर्नु होला है, पारिपट्टिको घेराभिरको भ्यू हेर्नु होला पारी साथीहरू। र साथीहरू हेर्नुहोस् है, यहाँबाट भ्यू पारी तल बाईँतिर जाने बाटो हेर्नु साथीहरू। र हामी सम्पूर्ण यहाँ छौँ, सबैजना यहाँ छौँ ट्याक्क लगाएर। घाम आउने चाहिँ ट्याक्क होइन, ठिक छ। ल साथीहरू, हामीले चाहिँ भर्खरै यो एरियामा चाहिँ रेस्ट गरेका थियौँ साथीहरू। हाम्रो पुकार सर आउँदै हुनुहुन्थ्यो, उहाँ पुकार सरलाई हामीले पर्खेर बसेको साथीहरू, उहाँ आउनुभयो र हामी चाहिँ अब हिँड्यौँ। अब त्यही हो साथीहरू, चावला बाइक चाहिँ धुलो एकदम लास्टै खाइन्छ, त्यही भएर हामी चाहिँ सकेसम्म चाहिँ धुलो नखाने भनेर चाहिँ पछाडि बसेको साथीहरू। अब हामी 5 मिनटमा अब मालरानी मन्दिर आउँछ साथीहरू। हाम्रो रक गार्डन घुम्ने रहर त अब पहिल्यैदेखि रहर थियो साथीहरू। अब बल्ल आएर आज चाहिँ हाम्रो टाइम मिलेको छ साथीहरू, त्यही भएर हामी चाहिँ जाँदैछौँ। र आज रतमारीतिर राम पनि छ साथीहरू, भैलोको चाहिँ यो वडाले चाहिँ अर्गनाइज गरेको राम छ। त्यहाँ पनि अब अहिले ढिला नभएर छिटो आइयो भने त्यहाँ पनि यसो चुस्सो पस्ने साथीहरू। अब अहिले चाहिँ सकेसम्म चाहिँ हामी रक गार्डनतिरै हिँड्यौँ साथीहरू। अब हाम्रो चाहिँ यहाँ मालरानीको सबभन्दा नाम चलेको प्रसिद्ध मन्दिर मालरानी मन्दिर चाहिँ हामी लगभग आइसकेको अवस्था साथीहरू। यहाँ तपाईँले भ्यू देख्न सक्नुहुन्छ साथीहरू। अगाडिपट्टि हाम्रो यो मालरानी मन्दिर हो, हेर्नु होला। जय मालरानी माता की जय। यो चाहिँ हाम्रो मालरानी मन्दिरमा चाहिँ हामी आइसकेको अवस्था। यो चाहिँ गेट हो साथीहरू, हेर्नुहोस् अहिले नयाँ नवनिर्मित गेट हो, माथि जाने गेट। र यो चाहिँ हाम्रो मन्दिर, र यो मन्दिरमा चाहिँ हामी यसो फोटो खिच्ने भन्ने कुरो भइरहेछ साथीहरू। सो हेर्नुहोस् यो मन्दिर तपाईँलाई मैले चाहिँ अब बाहिरबाट देखाउँछु साथीहरू, अब भित्र त गइन्न। हेर्नु होला यो मन्दिर चाहिँ मालरानीको मन्दिर, एक नम्बर नाम चलेको प्रसिद्ध मन्दिर हो। ल हामीले चाहिँ यहाँ चाहिँ फोटोसुटहरू गरेर हामी चाहिँ ल फोटोसुट गरेर हामी चाहिँ यहाँबाट हिँड्न लाग्यौँ साथीहरू। अब रक गार्डनतिर गएर चाहिँ एकदम तरिकाले चाहिँ हामीले भिडियो बनाउँछौँ, फोटो खिच्छौँ। र यो चाहिँ हाम्रो मालरानी मन्दिर, हेर्नु होला भ्यू। हामी चाहिँ अब जाँदैछौँ साथीहरू। आजको चाहिँ गुड स्याटरडे हामीले मनाउन गइरहेछौँ साथीहरू। ल चलो हामी चाहिँ मालरानीको मन्दिरबाट ओह्रालो झर्दैछौँ साथीहरू। र ओह्रालो सकिएपछि हामी चाहिँ सर हामी खनको लुटी पोखरी हुँदै चाहिँ हामी रक गार्डनतिर जानेछौँ साथीहरू। अब यहाँनिर त बाटो सबै अफरोडै छ है साथीहरू। अब त्यहाँ पुगेपछि चाहिँ हामी पिच भेट्छौँ, पिचबाट चाहिँ हामी जान्छौँ साथीहरू खन पुगेपछि। अब त्यहाँ खनसम्म नपुग्दासम्मलाई हामीलाई चाहिँ बाटो पिचै पिच छैन, यस्तै अफरोड अफरोड हो। ठिक छ, अब हाम्रो यो बाटोमा चलाउने बानी परिसक्यो साथीहरू, त्यो भएर रमाइलो छ साथीहरू। अनि यो ठाउँ चाहिँ हामी अब हाम्रो पालिका भनेको त्यतिर साथीहरू, तर पालिका जाँदाखेरि चाहिँ हामीले चाहिँ यो प्रायः यो बाटो चाहिँ हिँड्नुपर्छ साथीहरू। अब अहिले चाहिँ बाटो जस्तो यतिको बनेको हो, न त पहिला चाहिँ एकदमै गाह्रो थियो बाटोहरू साथीहरू। र राति त कोही छोडौँ साथीहरू, दिउँसोमा हिँड्न पनि यो बाटोमा चाहिँ मान्छेलाई डर लाग्छ साथीहरू। किन भन्दाखेरि अब यहाँ जङ्गल जनावरको अलिकति बिगबिगी छ, त्यो भएर अब अलिक गाह्रो गाह्रो पनि छ। र प्लस पहिला पहिला चाहिँ एकदमै लुटपाट हुने ठाउँ पनि हो अरे यो, मान्छेहरूलाई लुटपाट गर्ने होइन, मान्छेहरू चाहिँ जमानामा त्यो ठाउँ हो जस्तो ठाउँ पनि हो अरे यो एकदम होइन। पहिला चाहिँ एकदम अँधेरो अन्धकार, अब अहिले त यो सामान्य अब बाइकहरू अब जिपहरू चल्छन् साथीहरू। हेर्नुहोस् हाम्रो गाउँतिरबाट पनि एउटा जिप चाहिँ 8 बजे छुट्छ यहाँ। तर पहिला चाहिँ यस्तो खालको थिएन साथीहरू, एकदमै गाह्रो थियो, गोरेटो बाटो थियो। र पहिला पहिला चाहिँ अलि हिँड्ने मान्छेको लागि पनि यात्रीहरूको लागि पनि एकदमै गाह्रो थियो, डर लाग्थ्यो अरे मान्छेहरूलाई भन्ने कुरा चाहिँ हाम्रो बुवाहरूले गर्नुहुन्थ्यो। र यहाँ चाहिँ बनकुखुरा पनि एकदम मात्रामा पाइन्छ, रातै बनकुखुरा ए बँदेल जे पनि पाइन्छ साथीहरू। यहाँ हेर्नुहोस् यो केटाले हेत्तेरी यारमा कसम क्या धुलो छ हे साथीहरू। ओहो भाइ धुलो रोका एकछिन। ल यो चाहिँ भर्खरै निर्मित अब नयाँ बनाएको चाहिँ होइन, पिच गरेको बाटो चाहिँ हो यो साथीहरू। हेर्नुहोस् अब चाहिँ पिचै पिच छ बाटो साथीहरू। अब चाहिँ हाम्रो लागि चाहिँ त्यस्तो गाह्रो नपर्ला साथीहरू। अब बाटो पिच छ हेर्नुहोस्, सर पिच बाटोमा हामी गइन्छ साथीहरू। सन्देश जाने बाटो राइट, यो लेफ्टतिर है। ल अब हामी चाहिँ यहाँबाट चाहिँ सर र चाहिँ अब रक गार्डनतिर हामी जान लाग्यौँ साथीहरू। अब यहाँबाट चाहिँ हामी रक गार्डनको लागि चाहिँ हामी अगाडि बढिसक्यौँ साथीहरू है। दाजु रक गार्डन कता हो है? अगाडि? ए अगाडि छ त, अगाडि हो कि गेट बनायो भने हो, यहीँ हो दाइ, यहीँबाट माथि लाग्थ्यो मलाई। ओ यो मान्छे झुकिन्छ, यही हो दाइ हो, मैले भिडियोमा हेरेँ क्या। ल नयाँ साथीहरू, यो चाहिँ बल्ल ढोका हो है, यो चाहिँ
अरे कहना क्या चाहते हो?
गेट हो रक गार्डन जाने बाटो साथीहरू। अब यहाँ चाहिँ अफरोड छ साथीहरू, हेर्नु ल। र फाइनली हामी चाहिँ रक गार्डन आइसकेको अवस्था साथीहरू है। अब तपाईँ स्टे ट्युन हुनु र तपाईँलाई हामीले चाहिँ विभिन्न किसिमका भिडियोहरू देखाउँछौँ साथीहरू यहाँको। ल साथीहरू हामी चाहिँ फाइनली हामी चाहिँ अब रक गार्डन चाहिँ आइसकेको अवस्था है। हाम्रो केटाहरूले चाहिँ बाटो बिराएर चाहिँ एकातिर भन्दा एकातिर गएछन्, लेकातिर भन्दा भिरतिर गएछन् साथीहरू। त्यस कारणले उनीहरूलाई चाहिँ पर्खेर चाहिँ अब यहाँ सरहरूले ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ सबभन्दा सुरुमै हामीले चाहिँ सोधेर आएको है। अब हामीलाई चाहिँ अब फर्स्ट टाइम हो नि त हाम्रो पनि होइन, खासै हामीले चाहिँ थाहा भएको छैन यो ठाउँ पनि। त्यसै हामीले सोध्दै सोध्दै आएर चाहिँ यहाँ चाहिँ अब पत्ता लाग्यौँ साथीहरू। अनि मैले आज त भिडियो पनि हेर्थेँ युट्युबतिर, अनि त्यसरी चाहिँ मैले पत्ता लगाएको। र हामी चाहिँ आइसकेको छौँ साथीहरू। अब केटाहरू चाहिँ अझै आउनलाई टाइम लाग्छ, लगभग 5-10 मिनटमा केटाहरू आउँछन् होला। त्योभन्दा पनि तपाईँलाई मैले अब यहाँतिरको भ्यूहरू देखाउँछु साथीहरू, हेर्नु होला। स्टे ट्युन है। जम्बो टोलीहरू त फेरि डिबर्नातिर ल ल, यो एकातिर भन्दा लेखातिर जाने हो क्या दाइ? ल सरम छैन यार। ल हाम्रो केटाहरू चाहिँ आज बाटो बिर्सेर बाटो भुलेर चाहिँ केटाहरू एकातिर भन्दा लेखातिर गएछन्।
दुईजना साथीहरूले बाटो बिराउनु भयो, नाम चाहिँ नभनौँ, दुईजना साथीहरूले बाटो बिराएर तल्लोतिर जानु हो, रमाइलो हो।
नाम नभनौँ जे होइन, रमाइलो भयो जस केटाहरूलाई। थोरै हो नि पेट्रोल खर्च भयो त्यही हो, न त ठिक छ।
मैले
ओ तरी त तिमी त मेरो पछि पछि आइरहेको थियो नि, कहाँ गयो त्यो फेरि?
म पर्खेँ कि पिसाब गर्न रोकेँ अनि त्यसपछि
तिमी त रोक्यो, मैले त रोकेँ, यहीँ गेट हो पक्कै पनि भनेर हामीले त्यहाँनिर मैले रोक्यौँ त, आउँदै आउनु नि आउँदै आउनु, उसो केटाहरू आउँछन् थाहा होला केटाहरूलाई भनेर फेरि म फेरि गएँ तिमी फेरि उसले फेरि तिमी कहाँ गएको तिमी त उता जाने होइन भने म यहीँ रगडे आएको छु एकछिन।
मैले तिमी अगाडि गयो कि भन्न सक्ला, यिनी दुइटा अगाडि गएछन्।
सब म त फुल प्याकमा हो आज मादल पनि ए तेरी।
खै मादल सादल आएन।
ल साथीहरू हेर्नु चाहिँ यहाँतिरको भ्यूहरू है, ल हेर्नुहोस् यो ठाउँ पनि एकदम ठिक छ बस्नको लागि होइन, पिकनिकहरू खानको लागि पनि ठिक छ।
कमान रूपमा रमाइलो गर्ने हो सबै। यहाँ आउनसम्म कसैले चिनित नगरे, आइस सबैसित चिन्जान गरेर कमान रूपमा
अनि हरियो देख्नु हेर्ने बबाल हुँदैछ भ्यू।
बवाल एक दिन नाइट
आकाशतिर हेर्नु साथीहरू है, पुरै गिद्धहरू उडिरहेको छ साथीहरू। अनि रक गार्डनहरू हेर्नुहोस्
क्रिकेट खेल्ने केटा पनि माथि छ, जालकाँडा खेलेको त्यो जालकाँडा।
कहाँ। ल जालगाडाको लेक चाहिँ, ए जालगाडाको लेक चाहिँ यो माथि। ए साथीहरू ल जालगाडाको लेकहरू चाहिँ हेर्नु साथीहरू तपाईँले है, तपाईँलाई म जुम गरेर देखाइदिन्छु अहिले। जस अब यहाँतिर चाहिँ
केटीहरू हुनु पर्ने।
ओहो
म जाम भन्दा नमान्ने अनि
उतातिर फेरि
खिचिदिनु भनिरहेको थिएँ अनि
खिचिदिनु भनिरहेको थिएँ ए हो र, म त थाहा नभएर क्या।
खिचिदिनु राम्रो भनिरहेको थिएँ। त्यही भएर जाम भनेको
ल यहाँ पनि सेतै छ।
फोहोर व्यवस्था
ल फोहोर त्यही त के अब यस्तो नेगेटिभ कुरा त नगरिदिउँ, तर फोहोर व्यवस्थापन गर्नुपर्ने हो यहाँनिर। यहाँ पनि त निकाय होला नि सायद होइन। साथीहरू हेर्नुहोस् है रक गार्डनको रकहरू, रकहरू ढुङ्गाहरू र हाम्रा।
खतरा रहेछ अचम्मै तरिका।
ल तपाईँहरूलाई चाहिँ हामीले चाहिँ उताको मेन रक गार्डनको मेन ठाउँ चाहिँ जुन लभको साइन भएको ठाउँमा चाहिँ अब हामी जान थालेका छौँ साथीहरू है। अब हेर्दै जानु होला। यो चाहिँ हाम्रो अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा पर्ने यो एकदमै नाम चलेको रक गार्डन, जहाँ चाहिँ हामी आज
ढुङ्गे बगैँचा
यो बगैँचामा हामी आइसकेका छौँ र हामी चाहिँ सम्पूर्ण टिचिङ स्टाफहरू चाहिँ यहाँ आइसकेका छौँ साथीहरू। त्यो यो बिचमा चाहिँ अलिकता टाइम ल्याप्स चाहिँ भयो, किन भन्दाखेरि हामी चाहिँ एकदम दाइहरूले चाहिँ बाटो भुलेर एकातिर एकातिर लेकोतिर हो भने त बेसीतिर जानुभएछ, त्यस कारणले झन्डै सन्धिखर्क पुगेको थियो बुढाहरू है। ठिक छ, के भएन। अब चाहिँ हामी चाहिँ मेन ठाउँतिर जाँदैछौँ साथीहरू है। ल तपाईँहरू पनि यो ठाउँमा चाहिँ पिकनिक खानको लागि चाहिँ घुमघाम गर्नको लागि प्लस डेटिङ जानको लागि पनि ठाउँ चाहिँ एकदम रमणीय जस्तो लाग्यो मलाई साथीहरू। हेर्नुहोस् जो जो भर्खरका भाइ बहिनीहरू हुन्छन् नि तिनीहरूको लागि पनि यो ठाउँ चाहिँ एकदमै रमाइलो छ साथीहरू। हेर्नु होला, आउनु होला, घुम्नु होला, धेरै टाढा छैन साथीहरू।
गराउनु पर्ने ठाउँ रहेछ यहाँ।
ल जे होस् के गर्नु पर्ने थाहै
पानीको सुविधा छैन अझ यहाँ।
ल पानीको सुविधा छैन साथीहरू यहाँ। र अर्को कुरा चाहिँ यहाँ हामीलाई लागेको कुरा अर्को के हो भन्दाखेरि हुन त यस्तो कुरा गऱ्यो भन्नु होला होइन, अब धेरै किन ठुलो कुरा गर्ने होइन, तर अलि फोहोर व्यवस्थापन चाहिँ यहाँ नभएको रहेछ जस्तो मैले माने।
ट्याङ्की त रहेछ।
किन भन्दा जताततै हेर्नु त खाएका जङ्क फुडका प्लास्टिकका कागजहरू चाहिँ जताभावी फालिएका छन् है। त्यो चाहिँ अब सम्बन्धित निकायहरूले वा कतै केही गरेर चाहिँ यसलाई चाहिँ बनाउनु पर्ने साथीहरू।
गिद्धहरू देखेन माथि गिद्धहरू त
र गिद्धहरू हेर्नु साथी माथि है आकाशमा गिद्धहरू चाहिँ आकाशमा एकदमै उडिरहेका छन् साथीहरू, हेर्नुहोस्। ल हेर्नुहोस् है गिद्धहरू। ल ल पिकनिक खानको लागि पनि यो ठाउँ एकदम रमणीय छ है। अब पानी त लाने के लाने त फेरि होइन।
पिकनिक स्पोट रहेको छ यो ठाउँ।
ल यहाँ चाहिँ यो ठाउँहरू पनि छ है।
यहाँ योभन्दा अगाडि पानीको व्यवस्था थिएन भने अहिले पानीको समेत व्यवस्था भइसकेको छ।
अब यहाँ ल ठिक छ, पिकनिकहरू यहाँ खाँदै हुनुहुन्छ।
ल
लाइक कमेन्ट गर्न नबिर्सिने होला यहाँ।
ल भाइ, यो चिच्चार भन त के अरे,
लाइक कमेन्ट गर्न यहाँलाई नबिर्सिने होला।
सब्सक्राइब पनि।
सब्सक्राइब पनि भन कि भाइ।
सब्सक्राइब पनि।
ल त ठिक छ, पानीको चाहिँ व्यवस्था रहेछ है। हामीले चाहिँ पानी छैन होला भनेको थियौँ, तर पानीको व्यवस्था चाहिँ यो ठाउँमा रहेछ। जस अब फेरि पानी हामीले केमा थाप्ने भन्ने कुरा भयो क्या यता सबैले
पानी त बियरको बोतलमा।
पानी कि मुखमा लड जाने हो।
जाम
ल
नाच्नु हेर।
नाच है केटा यार। नाचगान भने पनि यस्तै हो साथीहरू, हेर्नुहोस् नाचगान गरेर आएको टोलीहरू यता छन् गरी रमाइलो चाहिँ गरेछ साथीहरू, हेर्नुहोस्।
रमाइलो छ जे होस्।
त्यही हो, अब चाहिँ हामी चाहिँ मेन ठाउँतिर चाहिँ हामी जान थालेका छौँ साथीहरू है। ल साथीहरू हेर्नुहोस् है, अब रक गार्डनको रकहरू हेर्नुहोस् साथीहरू। अनि हामी पनि रक हौँ है होइन, हामी पनि यहाँ रकहरू यहाँ छौँ हामी पनि। हेर्नुहोस् यता हाम्रो आउँदैछन् पारी चाहिँ केटाहरू चाहिँ अब सामग्रीहरू लिएर आउँदैछन् साथीहरू। बाइक पनि आउँदैछ नि त यसमा त। ल यो चाहिँ रक गार्डन हेर्नु साथीहरू है। ल यो रक गार्डनको भ्यू तपाईँलाई मैले देखाइरहेको छु साथीहरू, हेर्नु होला। हेर्नुहोस् यो रक गार्डनहरू। अनि यहाँबाट चाहिँ तारको बारहरू लगाएको छ साथीहरू, हेर्नु होला। ल अब चाहिँ हामी रक गार्डनतिर चाहिँ हामी उक्लिँदैछौँ साथीहरू। अलि त घाम पऱ्यो होला, कालो आउन चाहिँ अलि। चढे चरेलीमै कुरकुरे भैँस चढेछ भन्ने गीत चाहिँ बज्दैछ साथीहरू। ल हेर्नु ल साथीहरू, यो हो रक गार्डन, यसलाई भन्छ रक गार्डन साथीहरू। हेर्नुहोस् यहाँबाट भ्यू हेर्नुहोस् पहाडीको, अरे खतरा भ्यू आएको छ साथीहरू, हेर्नु होला। अनि प्रायः धेरै टिकटकमा, प्रायः धेरै युट्युबमा चाहिँ युट्युबरहरूले चाहिँ भिडियो हालिरहेको देख्थेँ साथीहरू। कहाँ होला यो ठाउँ भनेको त हाम्रै अर्घाँचीमा रहेछ क्या। ल यहाँ चाहिँ दिवो दाईको फोटोसुट हुँदैछ र यो झन्डा, नेपालको झन्डा पनि यहाँ छ साथीहरू, हेर्नुहोस् नेपालको झन्डा। त्यही हो, अरू त सबै ठिक छ साथीहरू। अलि फोहोर चाहिँ बढी रहेछ साथीहरू, हेर्नु त यहाँ यो फोहोर चाहिँ व्यवस्थापन गर्न पाएको भए हुन्थ्यो। अनि परतिर चाहिँ ल ल ल ल रक गार्डनतिर है साथीहरू, हामी चाहिँ चोकतिर भने जस्तै रक गार्डनतिर। चलो छिटो फेरि सितन सेला हो क्या यार, छिटो आउँ त, सितन सेला हो, फोटोले खिचौँ के।
ल यहाँ होइन। सर आउनुहोस् है।
ल अब चाहिँ हामी चाहिँ यसो खाजासाजा खान्छौँ साथीहरू है। अब यस्तो खाजा खानको लागि हामी तयार छौँ यहाँ। म चाहिँ अलिकति हाई अल्टिट्युड चाहिँ मलाई डर लाग्ने मान्छे, म चाहिँ यता बसेँ है। म चाहिँ अब यतातिर बसेर चाहिँ तेरि त अरुण दाइ बियरको बोतल बहुत फुटालेर रहेछ नि त यार यहाँ।
बस्दाखेरि एउटा चाकामा ख्वाँच्च लाग्छ अनि डर लाग्ने कि यार। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी जलजली। ल हामी चाहिँ अब खाजा खाएर चाहिँ अब अन्तिम स्टेजमा आइसकेको मान्छे होइन। अब चाहिँ हामीले चाहिँ नाचगान हाम्रो दह्रो हुन्छ साथीहरू। अब यसको लागि चाहिँ प्रतीक्षा गर्नु होला। हाम्रो चाहिँ अब नाचगान चाहिँ अब हाम्रो हरिफ हुन्छ। आज हामीले मादल पनि लिएर आएको छौँ साथीहरू, हेर्नुहोस् तपाईँलाई अचम्म लाग्छ होला।
बाँसुरी चाहिँ हामीले छुट्याएछौँ
बाँसुरी चाहिँ हाम्रो तैँले आज ल्याउनु भन्छ, तर अरू चाहिँ हामीले चाहिँ सब
चिन्ता सरले।
हाम्रो बाँसुरी वादक चाहिँ आज बाँसुरी भुल्नु भएछ।
अलि डुल्नु भएछ। ल ल ल ल ल देव दाइ त पारी पारी ल ल यताबाट आउनु छ, क्लियर आउनु छ।
चिजहरू छन् कि त्यो
ल ल रेडी,
किरण ल ल लभ र त्यो झन्डालाई निकाल्नु है।
ल एकदम एकदम ल एकदम ल सुरु गरौँ ल। हे ल सुरु
निकाल्नु न।
ए हाम्रो घर कहाँ होला
हान्नुहोस्
ल बस्नु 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 क्या बस्नु त्यही बस्नु क्या।
कहाँ होला भन
है चक चक
र गाडेन ए हाम्रो खनमा कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल भन्दैमा भन न, भन्दैमा भन न, गाडेन ए हाम्रो खनमा कालले साँचुन्जेल किन टाढा र निर्माया।
ओहो
सर्ट क्लिप्स है।
ल
अब अर्को टुक्का ल जाम न ल।
ल अर्को एउटा राम्रो एउटा
झोला झोला राख्नु दाइ, झोला।
चिन्ता ल ल
ल अर्को टिका निकाल दाइ, सुरु गरिहालौँ।
गाउन मिल्ने खालको
एउटा सबैले गाउने खालको
सबले काम न त।
मिरमिर घामै घाम है, बहुत दामी छ।
ल
ल चलो मिरमिर घाम टिप्छु फुल सुरु गर।
मिरमिरेको ल।
हे टिप्छु फुल डर छैन काँडाको तिम्रै हुन सम्झ टाढाको
मिरमिर
मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ डर छैन काँडाको तिम्रै हो मन सम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ। नि यो दुखीलाई
नाच त के हुन्न ल ल
कहिले नि
अहिले पक्नु पक्नु, तानेको है, तानेको एउटा भिडियो
मिरमिरेको घाम मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ मिरमिरेको घाम लड्के जोबान तिम्रै हो राम राम ढाँटे।
बस्नु ल।
भत नाच्ने त होइन।
ए माया तिमीलाई
अझ एक त हुनुपर्छ
खासै आउनु नको
दिउँला नि,
तानेर सन्दीप सर ल
ल तानेकै अलि परबाट
ए माया,
मेसो आएन को, मेसो आएन।
आउँछ।
ए माया तिमी आकाशमा तिम्रो चिठी राखेछु बाकसमा गैराबारी चरी मायालाई पहिलो चिठी आमा र बुवालाई, दोस्रो चिठी मेरो मायालाई, पहिलो चिठी आमा र बाबालाई, तेस्रो चिठी मेरो मायालाई,
ल ल ल है ल है
तेस्रो चिठी मेरो मायालाई।
यो तिहारमा गाउँछ हाम्रो
तर खतरा रहेछ।
बुढाहरूले यस्तो गीत गाउँछ नि, पुरानो गीत निकाल्ने।
अब यसबाट इन्टु 2 हुनपर्छ है
ल
ल एकदम एकदम
सब्सक्राइब।
अब निकाल टुक्का निकाल ल।
ए मेरो माया कहाँ थियौ नि यतिन्जेल, कहाँ थियौ नि यतिन्जेल, खोजे मैले यो परान रहन्जेल, खैराबारी तै मायालाई।
ल है
पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई।
ल है, यस्तै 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 टक्क। अब अर्को टुक्का
अब अर्को टुक्का।
हान्नु होला है, घाम सेकेर।
ए घर छोडेर कोही गएको छैन नि, कोही गएको छैन नि, खोजे भन्छ किन भेट भएन नि, गैराबारी तरी मायालाई।
के अरे फोटो होइन, भिडियो भइरहेछ हजुर।
पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई।
ल यो फाइनल भयो।
ल फाइनल। अब यति पारी, अब यसलाई राख्नु पर्ला।
अब पारी
अब एउटा लास्ट गीत निकालौँ एउटा।
एउटा ल
हे धान कुटी चामल सुकाएर, चामल सुकाएर, नाच्यौ नाच्यौ सन्दीप र पुकार, पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई।
ठाउँ नपाएको कलाकार बुद्धि सर पनि हो।
यहाँनिर यसरी प्रष्ट हुन्छ।
ए तिमीले सधैँ नसम्झ बिरान, नसम्झ बिरान, त्यसै माथि थपियो किरण, पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई।
अब
म त डान्स
होइन
डान्स त गर्दिनँ है त, म त आउन्न क्या त, किन
अब आओ अहिले
ल
लु
ए यो त
अहिले आओ।
अहिले निस्किहाल्यो।
निक्लो यार, के गरेको थियो मान त्यसले।
हो भयो यार, अहिले
पारी के ल ए लास्ट लगाउनु त।
त्यो आइस
लास्ट त कति जिबी होला दाइले?
एउटा एउटा राम्रो राम्रो
त्यहीँदेखि गरेको गरे हुनुहुन्छ 200 जिबी भएको नभए रातभरि गरे नि
मेरो 200 जिबी जानुपर्छ।
हाम्रो धोरपाटन उहाँ उसमा के अरे मनाङ मुस्ताङ पुग्यो नि के हेर्नु ल।
केही पुगे पनि केही छैन।
ए यति राम्रो ठाउँ रहेछ थाहा थिएन, ठाउँ रहेछ थाहा थिएन, घुम्दै फिर्दै आयो र गाडेन, गैराबारी परी मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र बुवालाई, दोस्रो चिठी मेरो मायालाई। पहिलो चिठी बुवा र आमालाई, दोस्रो चिठी मेरो मायालाई।
अनि राम्रो रहेछ त वाद्य वादन।
ल ठिक छ, ल पारी गरेर
माथिको बिचमा बसिदिनुहोस् माथि।
घुम्दै फिर्दै सर आइयो र गाडेन, शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तो सर
सर के हो?
छ तिम्रो मुहार अब मैले बिर्सु
मैले बिर्सु कसरी
रहेछौ नि तिमी, रहेछौ नि तिमी, दोरी खेल्न बसेकी लक्ष्मी चिनको
तिमी छिनैमा ओइ
भेट भो माया
के भनी बोलाउ म पहिलो दिनैमा।
पहिलो दिन
ल
बिदारी हुने अन्तिम तयारी भइरहेछ।
ल अब फाइनली हामी चाहिँ रक गार्डनबाट चाहिँ हामी अब घरतिर लाग्नको लागि चाहिँ हामी एकदम तयार भएको अवस्था है।
ल
हाम्रो सम्पूर्ण स्टाफहरू चाहिँ हामी यहाँ अब घरतिर लाग्नको लागि चाहिँ हामी एकदम तयार भइसकेको अवस्था। अब हामी चाहिँ घरतिर लाग्छौँ साथीहरू। सम्पूर्ण हाम्रो सबैलाई चाहिँ धन्यवाद।
ल सबैलाई धन्यवाद छ, सबैलाई रमाइलो भयो, रमाइलो भयो।
धन्यवाद सबैले लाइक सेयर एन्ड
अनि थोरै हाम्रो
एकचोटि चाहिँ हामीहरू चाहिँ यहाँ आउनुपर्छ भन्ने सबैको मनसाय बुझेको हुनाले हामी एकचोटि यो पर्यटकीय ठाउँ जस्तो पनि देखियो र यो सन्धिखर्क नगरपालिका र हाम्रो मालारानी गाउँपालिका वार्ड नम्बर 4 को सिमानामा पर्ने हुनाले अत्यन्तै राम्रो रमणीय ठाउँ भएको हुनाले हामी शिक्षक स्टाफ लगायत सम्पूर्ण साथीहरू चाहिँ पिकनिकको लागि आउने
सब्सक्राइब गरिदिनु होला है। यो एउटा
जमर्को
जमर्को गर्दै यहाँबाट हामी बिदा हुन्छौँ। ल धन्यवाद।
ल तपाईँ
ल ल
यति सानो।
ल
ल ल ल काम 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 काम।
नमस्कार सबैजनालाई। यो एकदमै रमणीय स्थल रहेको छ। एउटा धार्मिक स्थलदेखि लिएर एउटा रमणीयदेखि लिएर एउटा पिकनिक स्पोटदेखि लिएर एउटा आउनै पर्ने पौराणिक इतिहासदेखि लिएर सबै कुरा बोकेको ठाउँ मालारानी गाउँपालिका वार्ड नम्बर 4 खनमा रहेको यो रक गार्डनमा कृपया तपाईँहरू पनि आइदिनु होला र हाम्रो यो भ्लग्सलाई कृपया लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
ल।